जोशीमठ पर्छ अनि यो पहाडको पछाडि चाहिँ बद्रीनाथ पर्छ। जोशीमठ र बद्रीनाथमा एकदमै ठुलो झमाझम पानी परिरहेको जस्तो लाग्छ मलाई चाहिँ, किनभने मौसम एकदमै खराब छ। यतातिर चाहिँ हल्का हल्का छिटा छ अनि यो देखिरहेको चाहिँ गढालीहरूको बारी हो। आजभोलि बाजै छ कि क्या, बाजे देखिएको छ। अनि माथि आकाशमा हेर्नु न, बादल थपक्कै लागेको छ अनि हल्का हल्का पानी छिटा परिरहेको छ। नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म त्यति धेरै सन्चो छैन हिजोदेखि। म आफै जबरजस्तीले उठेर अलिकति फ्रेस भएर भ्लग सुरु गरेको मात्रै हो, नत्र भने मलाई त्यति धेरै सन्चो छैन हिजोदेखि। अनि हिजोको भ्लगमा मैले भनिरहेको थिएँ मलाई चाहिँ रुगा लागेको छ, टाउको दुखिरहेको छ भनेको थिएँ। अनि सबै काम सकेर घर गइसकेपछि मलाई यति जाडो जस्तो लाग्यो, दुई तिनवटा ब्ल्याङ्केटहरू सुत्दाखेरि पनि ज्वरो आउने, टाउको दुख्ने भइरहेको थियो। बिहान चाहिँ म खेतमा आएको थिएन, घरको काम गरिसकेँ नसके अलिअलि गरेँ, किन भनेपछि हामी खेतीपाती गर्ने मान्छे र गाउँमा बस्ने मान्छेलाई म बिरामी भएको छु, म आराम गर्छु भन्ने त्यति धेरै मौकै मिल्दैन, किन भनेपछि टाइम टु टाइम काम गरिदिनुपर्छ, होइन भनेपछि खेतको बाली नाली बिग्रिन सम्भावना धेरै हुन्छ। अनि खेतको बाली नाली बिग्रियो भने त वर्ष दिनको भरि खाने त्यस्तो त्यस्तै हुन्छ। अनि त्यही भएर चाहिँ त्यति धेरै आराम चाहिँ गरेन मैले। अहिले फेरि औषधि रहेछ मेरो भाइसँग, औषधि मागेर खाएर चाहिँ हल्का सन्चो भएको जस्तो भएको छ। अनि म चाहिँ खेतमा आएको छु, हल्का हल्का पानी परिराखेको छ। अनि अहिले चाहिँ दिउँसोको 4 बजेर 10 मिनट गइसक्यो। अनि मैले चाहिँ काफी लेटदेखि भ्लग सुरु गर्दैछु। यो कुटो यहाँ फालिदिएको थिएँ, किन भनेपछि घरदेखि कति लैजाने ल्याउने गर्ने भनेर यो कुटो चाहिँ मैले यहाँ फालिदिएको थिएँ। अनि यहाँ चाहिँ सिमलाको बिचबिचमा जङ्गल निकाल्नु पर्ने छ, त्यही भएर चाहिँ मैले यहाँ फालिदिएको थिएँ। अनि यतातिरको माटोको साग चाहिँ यस्तो हुन्छ, ठुलो ठुलो पात गरेको यस्तो हुन्छ। अनि हाम्रो घोराइतिर चाहिँ अलिक अर्कै भएको जस्तो लाग्छ, तर यतातिरको माटो साग चाहिँ यस्तो हुन्छ। यहाँ अलिअलि छ, यो साग चाहिँ मैले फाल्दैन, किन भनेपछि एक छाक दालसँग भइहाल्छ खानालाई, त्यही भएर मलाई मन पनि पर्छ, त्यही भएर यो साग चाहिँ मैले फाल्दैन। अनि यस्तो जङ्गलहरू चाहिँ फालिदिन्छु मैले। अनि यतातिर यस्तो जङ्गललाई चाहिँ, यता गढालमा चाहिँ यस्तो जङ्गललाई चाहिँ खटपटवार भने जस्तै मान्छु मैले, अर्को समथिङ त्यस्तै के भने जस्तो लाग्छ मलाई चाहिँ। त्यहाँनिर गढाली भाषा मलाई पनि आउँदैन। सिमला चाहिँ आजभोलि हल्का ठुलो भइसकेको छ। अब चाहिँ मैले जति सक्छु त्यति यो खेतको जङ्गल फालिदिन्छु।
बिहान चाहिँ म खेतमा आएको थिइनँ थिएँ, मैले चाहिँ हिजो सोचेको थिएँ कि यो खेतको जङ्गल फाल्छु भनेर, तर बिहान चाहिँ म टाउकै उठाउनै नसक्ने भएर चाहिँ म खेतमा आएको थिएन। जेन टेन गरेर चाहिँ घरमा खाना चाहिँ पकाएको थिएँ। हेर्नु न हावा यस्तो चलिराखेको छ। अनि मलाई चाहिँ एकदम चिन्ता लागिराखेको थियो कि उठ्न नसके पनि कति बेलामा सन्चो होला र मैले यो खेतमा जङ्गल फाल्न जाने भनेर चिन्ता लागिरहेको थियो। अनि किनभने हामीले पनि एउटा सेड्युल राखेको हुन्छौँ, आज यो काम गर्ने, अहिले यो काम गर्ने भनेर, त्यो काम चाहिँ त्यो भनेको टाइममा गर्न नपाएपछि छुट्यो भने छुटेको छुट्टी हुन्छ। त्यही भएर चाहिँ मलाई चिन्ता लागिराखेको थियो। अनि एकदमै हावा लागिराखेको छ। अनि हिजो पनि यस्तै हावा लागिराखेको थियो, हिजो र आज दुई दिनको एकदम हावा लागिराखेको। अनि यो आज चाहिँ यो खेत चाहिँ मैले सबै सक्दैन होला, जति सक्छु त्यति फालेर चाहिँ म घर जान्छु। अनि अहिले चाहिँ एकदमै हावा लागिराखेको छ, बेला बेलामा अलिअलि हल्का हल्का पानी पनि परिराखेको छ। अनि मलाई चाहिँ बिहान एकदमै चिन्ता लागेको थियो यो खेतमा।
जङ्गल फाल्दा फाल्दा चाहिँ अहिले म काँक्राको बारीमा आएको छु, किन भनेपछि पानी छिटा छिटा परिरहेको छ। अनि पानी छिटा परेको बेलामा खनिदिने हो भने त्यसमा माटो लागेर चाहिँ भोलि घाम तर्केको बेलामा सिमलाको पात जलाइदिन्छ। त्यही भएर चाहिँ मैले त्यस्तो छोडिदिएँ। म चाहिँ अहिले काँक्राको बारीमा आएको छु। काँक्रा चाहिँ लडेर झ्याम्टा हाल्ने बेला भइसकेको छ, तर टाइमै मिलिरहेको छैन। काँक्रा चाहिँ एकदमै ठुलो ठुलो भइसकेको छ अनि झ्याम्टा पनि हाल्ने बेला भइसकेको छ। यसमा चाहिँ फ्लावरिङ हुँदैछ, तर फ्लावरिङ भएर के गर्नु, किरा लागिराखेको छ, यसरी किरा लागिराखेको छ। अनि तर यो फुल चाहिँ काम त लाग्दैन, किन भनेपछि काँक्रामा चाहिँ पहिला फल्छ अनि फुल्दै फुल्दै जान्छ। नपटाए म यहाँ देखाइदिन्छु, ए हेर्नु, अब चाहिँ काँक्राको ऊ लाग्न लागिसकेको छ, चिन्चिला लाग्न लागिसकेको छ। यो पहिला चाहिँ फल्छ अनि त्यहाँदेखि चाहिँ फुल्दै फुल्दै गइराखेको छ। अनि धेरै ठाउँमा चाहिँ मैले त्यस्तै देखिरहेको छु, यता पनि त्यस्तै छ। अब चाहिँ मेरो काँक्रामा फल लाग्न सुरु भइसक्यो, मलाई खुसी पनि लागिराखेको छ। अनि यतातिरको चाहिँ मैले प्रायः जस्तो मेरो मेरो भन्ने आउँछ मेरो मुखमा, किन भनेपछि बाबाले काम गर्न जाँगर गर्छ भनेर तेरो भनेर भनिदिनुहुन्छ कि घरदेखि तलतिर काम पनि गरे जस्तो मैले नै गरिराखेको हुन्छु। अनि यतातिर चाहिँ जङ्गल यति परिसकेको छ। अरू बेलामा खासै टाइम हुन्न, आज चाहिँ हल्का पानी परेको बेलामा काम खेतमा चाहिँ काम हुँदैन, त्यही भएर चाहिँ यसो मौका मिलेको बेलामा चाहिँ तपाईँहरूलाई पनि टमाटर देखाइदिउँ अनि आफूले पनि आफ्नो टमाटरको बारी हेरौँ भनेर चाहिँ अहिले चाहिँ म टमाटरको बारीमा आएको छु। टमाटरमा चाहिँ फल लाग्न लागिसकेको रहेछ। अनि बाबाले चाहिँ झ्याम्टा हालेर पनि सकिसक्नु रहेछ, माथि माथि छ अलिअलि। अनि अहिले चाहिँ टमाटर चाहिँ फल धेरै लागिसकेको रहेछ। म त धेरै दिन भएको थियो नआएको यतातिर। हेर्नु न, टमाटरको चाहिँ फल लाग्न सुरु भइसकेको रहेछ। अनि यतातिर पनि लागेको छ फल चाहिँ। अनि अब चाहिँ यसको चाहिँ यस्तो पात काटिदिने दिन आउन लागिसक्यो। पात काटिदिने हो, अब 10-12 दिन पछाडि काट्ने हुन्छ बाबाले। अहिले त अझै सानो छ। अनि माथि पनि फुल्दैछ, माथि टुप्पासम्म फल्छ यो चाहिँ, अहिले चाहिँ सानै छ। अनि म यतातिर चाहिँ बिन्स लागेको छ। अनि बाबाले चाहिँ बिन्सको सपोर्टको लागि चाहिँ ठ्याङ्रा हालिदिइसक्नु भइसकेको छ। अनि यहाँ चाहिँ आरुको रुख छ, आरु चाहिँ फलिसकेको छ, तर हामीलाई चाहिँ खाने टाइमै हुन्न। त्यो आरु चाहिँ आफै फल्छ, पाक्छ, बिचरा गलेर खस्छ। अनि यहाँ छ टिमुर, टिमुरको रुख छ यहाँ चाहिँ। अनि यदि तपाईँहरूलाई कसैलाई चाहिन्छ भने मलाई भन्नुलाई, म टिपेर राखिदिन्छु। अनि यसको चाहिँ बास्ना अहिलेदेखि नै आउनु सुरु गरिसकेको छ, महङ महङ बसाइरहेको छ। अनि यहाँ चाहिँ चुल्लुको रुख छ। यो चुल्लु चाहिँ हाम्रो नेपालतिरको लागि त्यति धेरै थाहा छैन, मैले पनि यहाँ आएर देखेको। अनि अब चाहिँ हरियो हरियो डाँडा लागिरहेको छ, अब चाहिँ पहेँलो भएर पाक्छ एक महिना पछाडि चाहिँ। अनि यसको फल पनि खाने हुन्छ, फलफुलको रूपमा पनि हुन्छ, अनि चटनी पनि एकदमै मिठो हुन्छ। पछि चाहिँ यसको चाहिँ फलको भित्रको पनि बदाम खाने हुन्छ, अनि बाहिरको पनि सुकाएर खाने हुन्छ नुन हालेर। यता चाहिँ टमाटरको खेत छ, माथि आकाशमा हेर्नु न ढमक्कै बादल लागेको छ। अनि यहाँ चाहिँ घाँस, यो चाहिँ काटेर स्टोर गरेर राखेको घाँस हो, अब चाहिँ सकिन लागिसकेको छ। अनि यहाँ छ मेरो सिमला, यतातिर पनि टमाटरै टमाटर छ। यो सिमला पनि गोड्ने भइसकेको रहेछ। टमाटरै टमाटर छ। टमाटर चाहिँ अब फल लागिराखेको छ। योभन्दा उतातिर चाहिँ म गएन, किनभने पानी परेर शीत बसालेको छ, कपडा भिज्छ, मलाई अल्छी लागेर चाहिँ म उतातिर गएन। अनि अहिले पनि हल्का हल्का पानी परिराखेको छ। अनि यो कति भयो, आज जेठको 18 गते गयो, जस्तो लाग्छ मलाई चाहिँ नेपालको। यहाँको चाहिँ जुनको 1 तारिक गयो, यहाँको भन्नाले इङ्ग्लिस डेट जुनको 1 तारिक गयो। अनि आजभोलि चाहिँ एकदमै गर्मी महिना हो, तर पनि पानी परेर अलिकति मौसम बिग्रिँदा सहित चाहिँ यता पहाडमा चाहिँ जाडो चरेको जस्तै हुन्छ, जाडो भइहाल्छ। अनि पुस माघको जाडो जस्तै भएको छ। आज चाहिँ मैले रुमाल बाँधेको छु, मोजा लगाएको छु, स्वेटर लगाएको छु र पनि मलाई जाडोको महसुस भइराखेको छ। अनि यो टमाटर चाहिँ आजभोलि सानो सानो भएर चाहिँ अलिक कम फल लागेको जस्तो हुन्छ, तर पनि पछि ठुलो हुँदै हुँदै बढ्दै बढ्दै साइज बढ्दै बढ्दै गयो भने ठिकै हुन्छ। अब चाहिँ 10-12 दिनको चाहिँ पात काटिदिने भइहाल्छ। अनि टमाटर खेती गर्नेहरूलाई सबैलाई थाहा छ होला, त्यहाँहरू पनि सबैले पात काटिदिनुहुन्छ होला। पहिला पहिला त मलाई थाहा थिएन, तर पात काटिदिनु पर्ने रहेछ। अनि मैले चाहिँ छाता यहाँ छोडेर गएको छु अघिल्लो उतातिर चाहिँ अझै पनि हल्का पानी परिराखेको छ। अनि छाता फेरि यो यस्तो झ्याम्टामा अल्झिन्छ भनेर चाहिँ लगेको थिएन मैले उता। अनि मलाई चाहिँ एकदम कराई कराई बोल्ने बानी हो मेरो चाहिँ, म चाहिँ कराई कराई बोल्ने मान्छे, तर अलि शरीर ठिक नभएको हुनाले चाहिँ म आफूले आफूले लागिराखेको छ, सुस्त बोलिराखेको छु जस्तो लागिराखेको छ। सायद कोही कोही आवाजहरू चाहिँ सुनिएको छैन होला। अनि म अब बजार गएँ भने जोशीमठमा माइक छ कि छैन सोध्नु पर्ला, एउटा माइक किन्ने चाहिँ विचार गरिराखेको छु। अनि अब चाहिँ म घर जान्छु, मम्मीले गाली गरिराख्नु भएको छ पानी पानी खुब हिँड खुब हिँड भनेर। अनि अब चाहिँ म जान्छु, त्यही भएर मैले चाहिँ भिडियो यहीँ इन्ड गर्छु। I hope तपाईँहरूलाई भिडियो राम्रै लाग्यो होला, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि यति भन्दै म नम्रता घरती बिदा हुन चाहन्छु। भोलि अर्को नयाँ भिडियोमा भेट हुने बाचाको सहित बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्,